अस्ति पनि फलोअपमा आउनुभएको थियो, ओटी गरी तिनचोटि फलोअपमा आउनुभएको छ। अहिले त वेट पनि गेन गर्नुभएको छ, राम्रो छ अहिले चाहिँ।
कति घन्टा लागेको थियो त्यो सर्जरी गर्न? What is the most challenging part त्यसको चाहिँ?
सुरुमा अब त्यो सिस्ट ठुलो भएको हुनाले चाहिँ हामीले अब यो ट्युमर हो, कार्सिनोमाको हुने चान्स बढी छ भने चाहिँ हामीले स्प्लेस नगरिकन निकाल्नु भनेर त रप्चर नगरिकन निकाल्यो भनेर इन्सिजन चाहिँ लामो दिनु पर्यो। इन्सिजन चाहिँ यो प्युबिक सिम्फाइसिसदेखि जिफिस्टर्नमसम्म थियो। अनि एउटा इन्सिजन भयो, अनि त्यो मास निकाल्नको लागि नै गाह्रो भइरहेको थियो। तलतिर एडिसन थियो, त्यो एडिसन भएर त तल मासको तलतिर त बाउलहरू टाँसेको हुन्छ, त्यहाँसम्म पुग्नको लागि अलिक गाह्रो भइरहेको थियो। पछि मास निस्किसकेपछि त ठुलो त हाम्रो ट्रलीमा राखेको भाँडो हुन्छ, ट्रली भन्दा पनि बाहिर गरिरहेको मास। अनि वेट गर्दा त वेइङ मेसिनबाट खसिरहेको थियो, त्यो नहटाएर त्यहाँनिर। अनि जोड्दा चाहिँ 18.6 केजी रहेछ।